कारणले गर्दाखेरि तपाईहरु सबैजना वचन सुन्नलाई तयार हुनुहुन्छ? आमेन। ल, तपाईहरु जोसिलो हुनुभएछ, मलाई खुसी लाग्यो। ल, त्यसो भएदेखि हामी कति पनि ढिला नगरिकन हामी वचनको सेवामा हामी अगाडि बढौँ। हामी हितोपदेशको पुस्तकलाई हामी खोलौँ। हितोपदेशको पुस्तक 29 अध्याय, हितोपदेशको पुस्तक 29 अध्यायको 18 पद, 29 अध्यायको 18 पद तपाईहरु सबैजनाले भेट्नुभयो। 29 अध्यायको 18 पद, 29 अध्यायको 18 पदलाई हामी सबैजनाले एकसाथमा वाचन गर्नेछौँ। हितोपदेश 29 को 18लाई हामी सबैजनाले एकसाथमा वाचन गर्नेछौँ। म 1 2 3 भन्छु अनि हामी सुरु गर्नेछौँ। तयारी हुनुहोस्। 1 2 3। जहाँ प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। विशेष गरेर आज हामीले हाम्रो नेपाल जीवन ज्योतिको मण्डलीको दर्शनको विषयमा हामी हेर्नेछौँ। हामी मण्डलीहरू बढिरहेका छौँ, तपाईँ हामी सँगै सँगै सेवा गरिरहेका छौँ। अनि त्यस पछाडि हाम्रो दर्शन के छ त, हाम्रो भिजन के छ होइन, यसको विषयमा हामी हेर्नेछौँ। हामी यहाँ नेपाल जीवन ज्योति मण्डलीमा जोडिरहँदाखेरि हामी खालि सेवा गर्नको लागि, खालि शनिबार एक दिन चर्चमा आएर सेवा गर्नको लागि हामी यसका लागि मात्र जोडिएको छैनौँ। नेपाल जीवन ज्योति मण्डली आत्मिक रूपमा त हामी धेरै अगाडि बढ्दैछौँ, धेरै अगाडि बढिसकेका छौँ। अब हामी आर्थिक रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा हामी सबै क्षेत्रमा नेपाल जीवन ज्योति मण्डली हामी अब अगाडि बढ्नुपर्छ। यो चुनौती तपाईँ र हाम्रो अगाडि छ। अनि यसलाई अब हामी कसरी चिर्दै अगाडि बढ्ने? नेपाल जीवन ज्योति मण्डली हामी चाहिँ नेपालको इतिहास रच्ने मण्डली हामी बन्नु छ। अनि नेपालमा मात्र होइन, प्रभुको सन्देश हामीले संसारको अन्तिम छेउसम्म पनि लिएर जानु छ। यस कारणले गर्दाखेरि अब नेपाल जीवन ज्योति मण्डलीका तपाईँ हामी प्रभुका जनहरू अब हामी नेपाल जीवन ज्योतिको दर्शनतिर अब हामी अगाडि बढ्नु छ। हामी आत्मिक रूपमा धेरै अगाडि बढिसक्यौँ। हामी आत्मिक रूपमा मात्र अगाडि बढ्यौँ भनेदेखि शारीरिक, हाम्रो आर्थिक रूपमा, हाम्रो सामाजिक रूपमा, हामी बौद्धिक रूपमा पछाडि छोड्यौँ भनेदेखि चाहिँ तपाईँको खुट्टा एउटा चाहिँ यत्रो ठुलो भयो होइन, एउटा चाहिँ यत्रो यत्रो भयो भने कसरी हिँड्नुहुन्छ होइन? गाह्रो छ। हामी संसारमा छौँ। यस कारणले गर्दाखेरि हामी आत्मिक रूपमा जति बलियो छौँ, हामी हाम्रो मण्डलीहरू हामी आर्थिक रूपमा बलियो हुनुपर्छ। हाम्रो मण्डलीहरू हामी सामाजिक रूपमा पनि बलियो हुनुपर्छ। सामाजिक प्रभावहरू हाम्रो मण्डलीको बलियो हुनुपर्छ। अनि हामी बौद्धिक रूपमा पनि धेरै ठुलो हुनुपर्छ। यसको लागि नेपाल जीवन ज्योतिको आज धेरै समूहहरू, धेरै मण्डलीहरू, धेरै विश्वासीहरू हुनुहुन्छ जहाँनिर दर्शन छैन, जहाँनिर भिजन छैन, कता जाने त होइन? उहाँहरू केवल बसेर सेवा मात्र गर्ने सोचहरू भएको मण्डलीहरू पनि हुनुहुन्छ। अनि हामीले नराम्रो भन्नु हुँदैन उहाँहरूलाई, हामीले प्रार्थना गरिदिनुपर्छ। त्यहाँ पनि दर्शन देख्ने मानिसहरू चाहिन्छ। तर नेपाल जीवन ज्योति मण्डली एउटा यस्तो मण्डली हो जहाँनिर यहाँनिर स्थापनादेखिकै यहाँनिर स्थापना कालदेखिकै यहाँनिर चाहिँ दर्शन र भिजन बोकेर हिँडेको छ। अनि हिजो आज मैले दुःखको साथ भन्नुपर्छ, नेपाल जीवन ज्योति मण्डलीको दर्शनको विषयमा खासै कुरा भएको म थाहा पाउँदिनँ। हाम्रो अगुवाहरू बल्नु भएको हो कि होइन, अनि निराश हुनु पर्दैन। हामी जवानहरू अब हाम्रो जुवा बोक्नलाई हामी तयार हुँदैछौँ। अनि मलाई यो समय दिइँदैछ भनेर जब मलाई थाहा भयो, अनि त्यसपछि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु अब म के बोल्नु? अनि प्रभुले मलाई यही भन्दै हुनुहुन्थ्यो, अब तैँले दर्शनको विषयमा मण्डली धेरै बढिसक्यो, अब मण्डलीलाई कसरी व्यवस्थित गरेर लैजाने, अब यसको विषयमा बोल्नु। अब जवानहरूको काँधमा आइसकेको छ। अब मण्डलीका पुराना अगुवाहरूले बिस्तारै यो जुवाहरू अब तिमीहरूलाई दिँदैछ। प्रभुले मलाई यही कुरा भन्नुभयो। अनि यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा आज नेपाल जीवन ज्योतिको दर्शन के हो त भन्ने विषयमा बोल्न गइरहेको छु। अनि यहाँनिर हितोपदेशको 29:18 हेर्नुभयो भनेदेखि अनि यो वचनले भन्छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छ। वास्तवमै यदि हामीसँग अब यहाँदेखि कता जाने त भन्ने थाहा भएन भनेदेखि तपाईँ यो हाइवे हिँड्नुभयो, तपाईँ कहाँ जाने भनेर तपाईँलाई थाहा छैन भनेदेखि तपाईँ यहाँदेखि अलि तल ठुलो हाइवेमा पुग्नुहुन्छ, त्यसपछि अलमल्ल हुनुहुन्छ। अनि त्यस पछाडि होइन एकजनाले तलतिर जाउँ भन्छ, एकजनाले माथितिर जाउँ भन्छ, एकजनाले परतिर जाउँ भन्छ, एकजनाले वरतिर जाउँ भन्छ, ताना तान त्यस पछाडि अनि त्यहीँबाट भताछुल्ल भताभुङ्ग हुन्छ। यस कारणले हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन आवश्यक छ। अनि यो वचनको यो खण्डले पनि त्यही कुरा भन्छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँनिर चाहिँ मानिसहरू भाँडिन्छ। कहाँ जाने भन्ने कुरा थाहा छैन भनेदेखि त्यहाँ मानिसहरू भाँडिन्छ। यस कारणले गर्दा नेपाल जीवन ज्योति मण्डली चाहिँ कहिले पनि किन हामी भाँडिनौँ? नेपाल जीवन ज्योति मण्डलीले हामीले हाम्रो अगुवाहरूलाई सधैँ पछ्याइराख्यौँ। किन हामीले सधैँ हाम्रो अगुवाहरूलाई पछ्यायौँ? हाम्रो अगुवाहरूलाई सधैँ हामीले आदर गरिराख्यौँ। किन आदर गरिराख्यौँ? किनकि हामीसँग दर्शन छ, किनकि हामीसँग भिजन छ। प्रियहरू, यो वचन होइन, हाम्रो यहाँ आदरणीय पास्टरज्यू हुनुहुन्छ, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो यो वचन कमसेकम पनि वर्षमा दुईचोटि तिनचोटि यो हाम्रो दर्शनको विषयमा भनिनुपर्छ। मण्डली थाहा हुनुपर्छ एक एकजनालाई हामी कता जाँदैछौँ, हामी कता जाँदैछौँ भन्ने कुरा थाहा छैन भनेदेखि फेरि एक दिन हामी ब्रेक लाग्छ। मैले दुःखको साथमा भन्नुपर्छ, केही वर्ष अगाडि हाम्रो मण्डलीमा ठुलो झड्का लाग्यो। त्यो झड्का के कारण लाग्यो? हामी धेरैजनाको धेरै प्रकारको बुझाइहरू छ कि त्यो मेरो बुझाइ के हो भने हामीले हाम्रो दर्शनलाई भुल्यौँ। म तपाईँहरूलाई त्यो समय सम्झना दिलाउन चाहन्छु। त्यो बेलामा हामीले हाम्रो दर्शनको बारेमा कुरा गर्थ्यौँ, गरेको थिएनौँ होइन? त्यो बेला हामीले हाम्रो दर्शन नै भुलिसकेको थियौँ, हामी कहाँ जाने भन्ने कुरा हामीले भुलिसकेको थियौँ। यस कारणले गर्दा टोकाटोक हुन थाल्यो नि त, होइन? अनि कहाँ जाने भन्ने कुरा थाहा छैन भनेदेखि अनि त्यसपछि चाहिँ मानिसहरू भाँडिँदो रहेछ। यस कारणले गर्दाखेरि नेपाल जीवन ज्योति मण्डली तपाईँ हामी परिवारहरू हामी नभाँडिने हो भनेदेखि चाहिँ अब हाम्रो दर्शन हामी एक एकजनाले थाहा हुनुपर्छ। आज तपाईँले हाम्रो नेपाल जीवन ज्योति मण्डलीको दर्शन सुनेर जानुहुन्छ, तपाईँले सुनेर गइसकेपछि आज नआउनेहरूलाई तपाईँले भनिदिनुपर्छ। हामी यत्तिकै भेला भएको छैनौँ, हाम्रो दर्शन ठुलो छ। यस कारणले गर्दाखेरि एफिसी 6 अध्यायको 13 पद एकजनाले पढिदिइहाल्नुहोस्। एफिसी 6 अध्यायको 13 पद अलिक चाँडो गर्नुहोस् है।
यसैकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो।
यसरी अब परमेश्वरले दिनुभएको हात हतियारहरू मण्डलीले हात हतियारले सुसज्जित भएर अब अगाडि बढ्न आवश्यक छ। एफिसी 6 अध्यायको 13 पदले यही भन्छ। अनि यसको लागि परमेश्वरले हाम्रो लागि दिनुभएको हात हतियारहरू, परमेश्वरले नेपाल जीवन ज्योति मण्डली सुरु हुँदैखेरि परमेश्वरले दिनुभएको हात हतियार छ। अब यसलाई हामीले अझै व्यवस्थित तरिकाले लगाएर अब शैतानसँग युद्ध गर्नको लागि तयार हुनुपर्छ। प्रभुको वचनले यही भन्छ। त्यसो भए नेपाल जीवन ज्योति मण्डलीको दर्शन के हो त? हामी अगाडि बढौँ। मत्तीको पुस्तक 28:19 र 20 एकजना पढिदिनु।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
नेपाल जीवन ज्योति मण्डलीको सबैभन्दा ठुलो दर्शन भनेको यो हो, पृथ्वीको अन्तिमसम्म गएर मानिसहरूलाई सुसमाचार सुनाउने, पिता पुत्र र पवित्र आत्माको नाउँमा उनीहरूलाई बप्तिस्मा दिने, उनीहरूलाई प्रभुको बाटोमा डोर्याउने, उद्धार र मुक्तिको वचन उनीहरूलाई बुझाइदिने सबैभन्दा पहिलो नेपाल जीवन ज्योति मण्डलीको दर्शन हो। यसको लागि नेपाल जीवन ज्योति मण्डलीले नेपाल जीवन ज्योति मण्डलीको स्थापना कालदेखिको हाम्रो प्रार्थना हो, हामीले सयमा होइन, हामीले हजारौँ र लाखौँमा हामीले मिसनरीहरू हामीले प्रभुको वचन सुनाउनको लागि, पृथ्वीको पल्लो छेउसम्म पुर्याउनको लागि नेपाल जीवन ज्योति मण्डलीको सुरुदेखिको प्रार्थना हो, धेरै मिसनरीहरू स्थापना गर्नको लागि, धेरै मिसनरीहरू पठाउनको लागि।
हाम्रो पहिलो लक्ष्य यो हो। र मिसनरी पठाइरहँदाखेरि कसरी गर्ने? हामी मत्तीको पुस्तक 10 अध्यायको 5 देखि 10 एकजना पढिदिनुहोस्, चाँडो गर्नुहोस् है। मत्तीको पुस्तक 10 अध्यायको 5 पददेखि 10 पदसम्म।
येशूले यी 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूका माझमा नजाओ र सामरीहरूका सहरमा नपस, तर इजरायल जातिका हराएका भेडाहरू कहाँ जाओ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्ने प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। तिमीहरू आफ्ना बटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक। यात्राको निम्ति झोली, दुई जोड दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाहरूले उसको भोजन पाउनुपर्छ।
यो वचन बुझ्नको लागि मलाई 31 वर्ष लाग्यो। यो वचन मैले बुझ्दै बुझिनँ। येशूले आफ्नो चेलाहरूलाई पठाउँदै हुनुहुन्छ सुसमाचार गर्नको लागि, मिसनरी बनाएर पठाउँदै हुनुहुन्छ। अनि येशूले भन्नुहुन्छ, तिमीहरू चाहिँ जाऊ, सुसमाचार गर, बिरामीहरूलाई निको पार, भूतहरूलाई निकाल, सित्तैमा पायो सित्तैमा देऊ। तर तपाईँहरूले कसरी बुझ्नु भएको छ वचन? तर के भन्नुहुन्छ? आफ्नो पटुकामा सुन चाँदी तामाको सिक्का भनेको पहिले चाहिँ पैसा थिएन, सुन चाँदी तामाको सिक्काहरू यही थियो होइन। अनि भन्छ यस्तो चाहिँ नबोक। अनि त्यति मात्र होइन प्रियहरू, फेरि पछाडि आउनुभयो भनेदेखि यात्राको निम्ति झोला पनि नबोक, दुई जोड दौरा पनि नबोक, जुत्ता र लौरो पनि नबोक। के भन्नुभएको? जानु चाहिँ थाहै नपाएको गाउँमा जाऊ भनेर भन्छ होइन। अनि त्यस पछाडि साथमा चाहिँ के पनि नबोक, पैसा पनि नबोक होइन, झोला पनि नबोक, दुई जोड लुगा पनि नबोक, जुत्ता पनि नलौ, तिमीहरू जाऊ। कसरी बुझ्नुहुन्छ यो वचन? यो वचनले मलाई लामो समयसम्म यो वचनको अर्थ मैले पाइनँ। मैले लामो समयसम्म यो वचनको अर्थ बुझ्दै बुझिनँ। मैले यो वचनको अर्थ भर्खर मात्र बुझेँ। अहिले वर्तमान समयमा म जीवन ज्योति थानकोट मण्डलीमा सङ्गति गर्दै आइरहेको छु। ती मण्डलीमा सङ्गति गर्ने क्रममा त्यहाँ एउटा सानो हामी मण्डली छौँ, नेपाल जीवन ज्योति मण्डली। तपाईँहरू कोही काठमाडौँमा जाँदै हुनुहुन्छ भने, त्यहाँ बस्दै हुनुहुन्छ भने त्योहरू अलिकति दुःख गरेर नेपाल जीवन ज्योति मण्डली थानकोटमा आउनुहोला। त्यहाँ हाम्रो मण्डली छ है। धेरैजना हाम्रा मण्डलीका विश्वासीहरू काठमाडौँमा बस्नुहुन्छ, तर हाम्रो मण्डलीमा नेपाल जीवन ज्योति थानकोट मण्डलीमा आएको मैले थाहा छैन। त्यसकारण तपाईँहरूलाई अनुरोध हो। अनि यो वचन बुझ्नको लागि परमेश्वरले मलाई कस्तो फरक तरिकाले बुझाउनु भयो। अनि भर्खर मात्र मैले यो वचन बुझेँ। नेपाल जीवन ज्योति थानकोट मण्डलीमा त्यहाँ हामी एकदमै कम छौँ, यस कारणले गर्दाखेरि प्राय एक हप्ता दुई हप्ता बिराएर प्रभुको वचन मैले भनिरहनुपर्छ। त्यहाँनिर गएको 3-4 महिनामा म एकदमै व्यस्त भएँ। मेरो आफ्नो कामले, अरू अरू मेरो काम थियो, म यति धेरै व्यस्त भएँ। मलाई प्रभुको वचन उहाँहरूले बोल्नलाई यो बिचमा फेरि मलाई प्रभुको वचन बोल्नलाई एकदमै धेरै हप्तै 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 पछि नै दिनुभयो उहाँहरूले, मलाई राखिदिनु भयो। यो बिचमा प्रभुले मलाई यो वचन बुझाउनु। कहिलेकाहीँ तपाईँको अप्ठ्यारो परिस्थितिहरूमा तपाईँले प्रभुलाई सोध्नुपर्छ, प्रभु के सिकाउँदै हुनुहुन्छ? जब पनि उहाँहरूले त्यो वचन अब यो हप्ता त प्रभुको वचन उहाँहरूको बिचमा राख्यो, लु अर्को हप्ता पनि अब तपाईँकै हो। अनि मलाई मनमा भतभत बोल्न थाल्यो, अब हप्ताभरिमा फलान ठाउँमा जानु छ, फलान ठाउँमा जानु छ, यहाँ जा, यहाँ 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 जानु छ होइन। म बिहान 8 बजे घरबाट निक्लेपछि राति 9 बजे घर आइपुग्थेँ होइन। म बिहान 8 बजे घरबाट निक्लिन्थेँ अनि रातिको 9 बजे म घर आइपुग्थेँ। अब मैले कति बेला पढ्ने, कति बेला तयारी गर्ने, मलाई एकदमै गाह्रो भयो। मैले प्रभुलाई भनेको थिएँ, प्रभु मलाई त एकदम गाह्रो भयो, म कसरी भ्याउनु? म बिहान 8 बजे उठेर हिँड्नुपर्छ, राति 9 बजे म घर आइपुग्छु, अनि मैले कसरी तयारी गर्ने? मलाई गाह्रो भयो। मैले प्रभुसँग यही भनेँ, मलाई गाह्रो भयो, म सक्दिनँ। अनि प्रभुले मलाई यो वचन देखाउनु। मैले यो वचन पढेँ, मैले जीवनमा कहिले नबुझेको वचन अनि प्रभुले बुझाउनु भयो। अनि यहाँनिर के भन्नेको रहेछ, त्यहाँ सेवाको काममा जानेहरू मिसनरीहरूलाई चाहिँ के भन्दै हुनुहुन्छ प्रभुले, तिमीहरूले पैसा नबोक, तिमीहरूले झोला नबोक, दौरा नबोक, जुत्ता नबोक, खेता। सबभन्दा अन्तिमको खण्ड चाहिँ तपाईँले बुझ्नुहोस् है। अन्तिममा के भन्छ, खेताला उसको भोजनको लागि, ए खेतालाले उसको भोजन पाउनुपर्छ। मलाई प्रभुले के बुझाउनु भयो भने, कोही मिसनरीहरू तिमीहरू दोस्रो पुस्ता, नेपाल जीवन ज्योति मण्डलीको दोस्रो पुस्ताहरू अब तिमीहरूले बुझ्नुपर्छ। अब कोही प्रभुको सेवा गर्न चाहने, कोही प्रभुको सेवाको लागि नियुक्त भएको मिसनरीहरूलाई चाहिँ अब झोली भनेको के हो? पछाडि तान्ने कुरा, व्यवहारको कुरा। उसलाई कुनै पनि उसको व्यवहारमा, उसको काममा अड्काउनु हुँदैन, उसलाई त्यहाँदेखि फ्री गराउनुपर्छ। दोस्रो कुरा दौराको कुरा। दौरा भनेको के हो? लुगा भनेको, लुगाले के कुरालाई देखाउँछ? पहिलो चाहिँ यहाँ झोला भनेर भनेको छ, होइन? झोलाले चाहिँ पछाडि तान्ने काम गर्छ कि तपाईँको व्यवहारको कामहरू, कुराहरू, त्यो कुरा। दौराले चाहिँ तपाईँलाई सुसज्जित बनाउँछ कि तपाईँ नाङ्गै त हिँड्न सक्नुहुन्न नि त, होइन? तपाईँ नाङ्गै हिँड्न सक्नुहुन्न। अनि दौराले चाहिँ तपाईँको आवश्यकताहरूलाई देखाउँछ कि दौरा चाहिँ तपाईँको आवश्यकताहरू। अनि त्यसपछि जुत्ता भन्छ, जुत्ताहरूले चाहिँ सुरक्षाको कुरा। यी तिनवटा कुरा चाहिँ छ नि एउटा सेवकको लागि चाहिँ हामीले तयार गर्नुपर्छ। पहिलो चाहिँ उसको व्यवहारबाट छुटकारा दिनुपर्छ। झोला, जसले पनि झोला चाहिँ पछाडि बोकिन्छ नि त, होइन? पछाडि तान्छ बोझ, उसको व्यवहारको कुराहरूबाट हामीले अलग गर्नुपर्छ। दोस्रो कुरा चाहिँ उसको व्यवहारहरूबाट जब हामीले उसलाई चाहिँ त्यहाँबाट छुटकारा दिन्छौँ, अनि त्यस पछाडि उसको चाहिँ त्यहाँनिर हामीले सुसज्जित गर्ने कुरा, उसको आवश्यकताको कुराहरू के त्यो पुरा गर्नुपर्ने। अनि तेस्रोमा चाहिँ उसको सुरक्षा, भविष्यको सुरक्षा। यी तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। यो तिनैवटा कुराको लागि अनि माथि हेर्नुभयो भनेदेखि पैसा चाहिँ नबोक, चिन्ता नगर पैसाको लागि। अनि प्रभुको सेवाको लागि हामी मिसनरिजहरू पठाउने हाम्रो ठुलो प्रार्थना हो मण्डलीको सुरुवात कालदेखि। यदि हामी मिसनरिजहरू पठाउँछौँ भनेदेखि हामी उहाँहरूलाई उहाँहरूको व्यवहारको कुरा हामी मिलाउनु पर्यो, उहाँहरूको सुरक्षाको कुरा मिलाउनु पर्यो, उहाँहरूको आवश्यकताको कुरा मिलाउनु पर्यो। अब यी तिनवटा कुरा हामीले उहाँको मिलायौँ भने चाहिँ मिसनरी। अब मैले यी दिनमा बुझेको कुरा चाहिँ के भने, म आफ्नो व्यवहारसँगको काममा दौडिरहँदाखेरि, मैले आफ्नो कामको कुरामा दौडिरहँदाखेरि मैले प्रभुको काम गर्न नसक्ने। प्रभुले मलाई यही कुरा बुझाउनु, जसरी तैँले सकिनस् त्यसै गरी एकजना मिसनरिज तिमीहरू नियुक्त गर्छौ भने त्यो मिसनरी कहिले पनि सक्दैन। हामीले मिसनरी तपाईँको अफ्रिकामा गएर तपाईँ सेवा गर्नुहोस् भनेर मिसनरी तयार गरेको छौँ, उसको परिवारले कोही यहाँनिर खानु छैन, उसको बालबच्चा पढ्ने ठाउँ थाहा छैन, उसको परिवार भोलि बिरामी भयो भने के हुन्छ थाहा छैन। त्यो मान्छेले राम्ररी सेवा गर्न सक्छ? सक्दैन। अनि प्रभुले मलाई बुझाउनु भएको वचन चाहिँ यस कारणले गर्दा नेपाल जीवन ज्योतिको दर्शन पनि धेरै मिसनरीहरू नियुक्त गर्ने, होइन, मानिसै नपुगेको ठाउँहरूमा अझै पनि कतिवटा यस्ता जनजाति वासस्थानहरू छन् भनेर भन्छ, होइन, जहाँ चाहिँ मानिसहरूको अहिलेसम्म पुगेको छैन, जहाँ चाहिँ प्रभुको वचन पुगेको छैन, त्यो ठाउँहरूमा प्रभुको वचन पुर्याउने सयौँ होइन हजारौँ मिसनरीहरू नियुक्त गर्ने नेपाल जीवन ज्योति मण्डलीको प्रार्थना हो। अनि त्यसको लागि हामी आर्थिक रूपमा तयार हुनुपर्छ। मण्डली त्यसको लागि आर्थिक रूपमा कसरी आर्थिक रूपमा तयारी हुने त्यसको पनि छुट्टै ठुलो बाटो छ। म तपाईँहरूलाई सबै कुरा भन्न सक्छु, तर हामीसँग समय सीमित छ, यस कारणले गर्दा आज म त्यतातिर जान्दिनँ। अनि पहिलो चाहिँ हाम्रो मिसनरीहरू नियुक्त गर्ने हाम्रो सपना हो। अनि यसरी बाइबलको यो खण्डको अन्तिममा भन्छ, खेतालाले उसको भोजन पाउनुपर्छ।
यही वचनलाई अझै प्रष्ट पार्दै पहिलो तिमोथी 5 अध्यायको 18 पद एकजनाले पढिदिनुहोस्, एकजनाले 1 कोरिन्थी 9 अध्यायको 9 पद खोलिदिनुहोस् र एकजनाले व्यवस्था 25:4। पहिलो तिमोथी 5 अध्यायको 18 पद पढिदिनुहोस्।
किनभने पवित्र शास्त्र भन्छ, दाइ गर्ने गोरुको मुखमा मोहरो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ।
पहिलो कोरिन्थी 9 अध्यायको 9 पद, व्यवस्था 25:4 पनि खोलिराख्नुहोस्। 25:4, व्यवस्था 25:4, पहिलो कोरिन्थी 9 अध्यायको 9 पद,
किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाइ गर्दा गोरुलाई मोहरो नलगाओ, के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ?
व्यवस्था 25:4।
दाइ गर्दा गोरुलाई मोहरो नलगाओ।
यो तिनवटा वचनको खण्ड हेर्नुभयो भनेदेखि एउटै कुरा लेखिएको छ। तिनवटा मात्र होइन, यो मत्ती 10 अध्यायको 10 पदलाई पनि हेर्नुभयो भने यो तिनवटा कुरा चाहिँ यो चारवटा ठाउँमा चाहिँ एउटै कुरा लेखिएको छ। अनि हामीले बार बार सिकेको छौँ, बाइबलको वचन चाहिँ जहाँनिर डबल ट्रिपल धेरैचोटि दोहोऱ्याइन्छ त्यो वचन चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि यो वचनलाई चारचोटि दोहोऱ्याइएको छ। अनि यहाँनिर भन्छ प्रभु परमेश्वर चाहिँ त्यो गोरुहरूको लागि चिन्तित भएर भन्नुभएको होइन, परमेश्वरले चाहिँ भन्नुहुन्छ सेवकहरूलाई चाहिँ उनीहरूको भोजनको लागि उनीहरू चाहिँ सेवकहरू चाहिँ उनीहरूले आफ्नो भोजनहरू पाउनुपर्छ। यो कुरा बाइबलले सिकाउँदछ। यसरी जब हामी एकजना मिसनरीलाई तयार गर्छौँ, होइन, हामी प्रार्थना गरौँ, हाम्रा भाइ छोराहरू छन्, साना हुर्किँदैछन् नि, हामी प्रार्थना गर्नुपर्छ यिनीहरूको लागि। यिनीहरू प्रभुको महान योद्धाहरू हुनुपर्छ, यिनीहरू प्रभुको मिसनको काममा यिनीहरू जानुपर्छ। हामी प्रार्थना गरौँ। हाम्रो पहिलो पुस्ताले दर्शन देख्नुभयो, प्रार्थना गर्नुभयो। मलाई थाहा छैन उहाँहरूको जीवनमा यो पुरा हुन्छ कि हुँदैन, मलाई थाहा छैन। म प्रार्थना गर्दैछु, म लागि पर्दैछु, मलाई थाहा छैन मेरो जीवनमा यो लागु हुन्छ कि हुँदैन। तर अब यो हामी पुस्तान्तरण गर्दै जानुपर्छ। हाम्रा यो दर्शनहरूलाई हामीले, यदि मेरो जीवनमा यो दर्शन पुरा हुँदैन भनेदेखि मैले म पछिको जेनेरेसनलाई मैले हाम्रो यो दर्शन दिनुपर्छ। एक दिन न एक दिन यो पुरा हुनेछ। एक दिन न एक दिन जीवन ज्योतिले मण्डलीले यो हाम्रो दर्शनमा प्राप्त गर्नेछ। अनि यो दर्शनको प्राप्त गर्दाखेरि यो सबै श्रेय चाहिँ हामी सबैजनाले पाउनेछ। यसरी जब हामी एकजना मिसनरी नियुक्त गर्छौँ, उसलाई चाहिँ उसको व्यवहारहरूदेखि हामीले मुक्त गर्नुपर्ने रहेछ, होइन, उसको आवश्यकताहरूदेखि हामीले उसलाई मुक्त गर्नुपर्ने रहेछ, उसलाई सुरक्षाको कुराहरू। अब सुरक्षाको कुरा आइरहँदाखेरि अब त्यो मिसनरीको बालबच्चा हुन्छ, उसको आफ्नो स्वास्थ्य हुन्छ, उसको श्रीमती हुन्छ, उसको परिवार हुन्छ। अब ती परिवार अनि ती सबैको सुरक्षा चाहिँ अब फेरि हाम्रो मण्डलीको जिम्मेवारी। पहिलो तिमोथी 5 अध्यायको 8 पद एकजना पढिदिनु। पहिलो तिमोथी 5 अध्यायको 8 पद चाँडो चाँडो गरिदिनुहोस् है, हामीसँग समय छैन।
यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ।
यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि बाइबलले भन्नुहुन्छ, कोही मानिसले आफ्नो, विशेष गरेर आफ्नो परिवारको हेरविचार गर्दैन भने त्यो मानिस प्रभुलाई नचिन्ने मानिसभन्दा पनि खराब हो भनेको छ। एकजना मानिसलाई हामीले मिसनरी बनाएर त पठायौँ, तर उसको परिवार चाहिँ लथालिङ्ग भयो, उसको बच्चाहरू पढ्ने कहाँ पढ्ने थाहा छैन। त्यस्तो भयो भनेदेखि ती मानिसले कसरी सेवा गर्छन् जो चाहिँ संसारको मानिसभन्दा पनि खराब हो भनेर भन्छ। ती मानिसले प्रभुको सेवा गर्न सक्दैन। तपाईँले विचार गर्नुहोला, आज न भोलि, भोलि न पर्सि कुनै पनि प्रकारको प्रलोभनहरू पायो भनेदेखि त्यस्ता मानिसहरूले सेवा छोडेर उतातिर लाग्छ। यसको धेरै उदाहरणहरू छ, हामी त्यतातिर जाँदैनौँ। यसका धेरै उदाहरणहरू छ जहाँनिर मानिसहरूले सेवा गर्दा गर्दै विभिन्न प्रलोभनहरू परेर सेवाकाई छोडेर, मण्डली छोडेर गएको उदाहरणहरू धेरै छ। अनि त्यस्ता मानिसले प्रभुको सेवा गर्न सक्दैन रहेछ। यस कारणले गर्दाखेरि एउटा मिसनरीको, एउटा प्रचारकको उसको चाहिँ सुरक्षाको कुरा चाहिँ मण्डलीले ग्यारेन्टी गर्नुपर्छ। उसको बालबच्चा पढ्ने कुराहरू मण्डलीले ग्यारेन्टी गर्नुपर्छ। उसको स्वास्थ्यको कुरा मण्डलीले ग्यारेन्टी गर्नुपर्छ। उसलाई वृद्ध अवस्थामा उसको के त, त्यो मण्डलीले हामीले ग्यारेन्टी गर्नुपर्छ। यस कारणले गर्दाखेरि नेपाल जीवन ज्योति मण्डलीको सुरुवातदेखिको दर्शन हो, नेपाल जीवन ज्योति मण्डलीले आफ्नो भविष्यमा आफ्नो स्कुलहरू बनाउँछ। नेपाल जीवन ज्योति मण्डलीले भविष्यमा आफ्नो अस्पतालहरू बनाउँछ, जुन स्कुलहरूमा हाम्रा मिसनरीको छोराछोरीहरू सित्तैमा त्यहाँ पढ्नेछ। नेपाल जीवन ज्योति मण्डलीको आफ्नो अस्पतालहरू हुनेछ, अनि जुन अस्पतालमा मिसनरीको परिवारहरूले सित्तैमा उपचार गर्न पाउनेछ। मैले भन्दाखेरि कस्तो हावा उडेको जस्तो भइरहेको छ, ठ्याट त्यस्तो पनि हुन्छ। कतिजना हुनुहुन्थ्यो कि ठ्याट यस्तो पनि हुन्छ, भइरहेछ त संसारमा धेरै। हामीले सुनिरहेछौँ, ए कहाँबाट मिसनरी आएको छ अरे, युरोपबाट मिसनरी आएको छ अरे, होइन? अहिले त एसियाको पनि धेरै ठाउँबाट मिसनरीहरू आएको छ। कसरी आएको छ उनीहरू? यसरी नै आएको छ, यसरी नै आएको छ। हामी नेपाल चाहिँ धेरै पछाडि छौँ प्रभुको काममा, यसरी नै आएको। अनि यस कारणले हाम्रो लक्ष्य हो स्कुल्सहरू, हस्पिटल्सहरू खोल्नु। अनि यो स्कुल र हस्पिटलमा आवश्यक पर्ने जनशक्तिहरू कहाँबाट आउँछ? अनि हामी नेपाल जीवन ज्योति मण्डलीका तपाईँ हाम्रा छोराछोरी एक एकजना हाम्रा छोराछोरीहरूले त्यो स्कुलमा पढाउनेछ, उनीहरूलाई त्यहाँनिर रोजगारी पाउनेछ। रोजगारी मात्र होइन, उनीहरूले त्यो स्कुलमा प्रभुको वचन सिकाउनेछ। काठमाडौँमा यस्ता धेरै स्कुलहरू छन् जो चाहिँ क्रिस्चियनहरूले सञ्चालन गरेको छ। अनि ती स्कुलहरूमा चाहिँ बिहानै प्रार्थना गराइन्छ, हप्तामा एकचोटि सङ्गति, उनीहरूको छुट्टै सङ्गतिहरू गराइन्छ, प्रार्थना गराएर क्लासहरू सुरु गरिन्छ। हामी पनि त्यस्तै सोच्दछौँ, हाम्रो पनि त्यस्तै। हाम्रो जीवनमा हुन्छ हुँदैन हामीलाई थाहा छैन। हामी लागि पर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, काम गर्नुपर्छ। हाम्रो जीवनमा भएन भने हाम्रो छोराछोरीको जीवनमा यो पुरा हुनेछ। सबैले भन्नुहोस् न आमेन भनेर। कस्तो लाग्दैछ तपाईँलाई? राम्रो लाग्दैछ? सुन्दाखेरि त गजब लाग्छ नि, काम गर्नुपर्छ। अनि यसरी आज हामी नेपाल जीवन ज्योति मण्डलीले हाम्रो देशको लागि, तपाईँहरूले धेरैजनाले मलाई लाग्छ हाम्रो देशको लागि प्रार्थना गर्दै हुनुहुन्छ। कतिजनाले हाम्रो देशको लागि प्रार्थना गर्दै हुनुहुन्छ? धेरैजना हुनुहुन्छ, हात राख्नुहोस्। तपाईँहरू धेरैजनाले हामीले देशको लागि प्रार्थना गरिरहेको छौँ, तर हाम्रो देशको लागि तपाईँहरू मैले के गरिरहेको छौँ? हामी भन्छौँ ए हाम्रो देशमा भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, जता गयो यो एउटा कार्यालयमा गयो त्यहीँ भ्रष्टाचार हुन्छ, मान्छे काम गरिदिँदैन। तपाईँहरू मैले के गरिरहेको छौँ? यो महत्त्वपूर्ण प्रश्न चिन्ह तपाईँहरू मैले आफैलाई सोध्नु। त्यसो म चाहिँ के गरिरहेको छु त? म तल सिडिओ कार्यालयमा गयो भनेदेखि काम गरिदिँदैन, झुलाउँछ, भ्रष्टाचार यताउता सुनिन्छ, मालपोतमा गयो त्यस्तै सुनिन्छ। त्यसो तपाईँहरू म चाहिँ के गरिरहेको छौँ त? यो देश तपाईँहरू मेरो पनि हो भनेदेखि हामीले पनि केही त गर्नु पर्यो। हामीले प्रार्थना गर्नुपर्छ पहिलोमा, दोस्रोमा अब हाम्रो काम, हामीले हाम्रा छोराछोरीहरूलाई त्यो सिडिओ कार्यालयको अफिसर बनाउनु पर्यो। हामीले हाम्रा सन्ततिहरूलाई ती मालपोत कार्यालयको अफिसर बनाउनु पर्यो नि त। हामीले हाम्रा सन्ततिहरूलाई सिंहदरबारभित्र बसेर त्यहाँनिर योजना बनाउने कर्मचारी बनाउनु पर्यो नि त। त्यसको लागि तपाईँ हामी लागि पर्नु पर्यो। अनि त्यसको लागि चाहिँ नेपाल जीवन ज्योति मण्डलीको आफ्नो स्कुल हुन आवश्यक छ, ताकि तपाईँ हाम्रा बच्चाहरू चाहिँ, तपाईँ हाम्रो भविष्यका सन्ततिहरू चाहिँ त्यो स्कुलमा पढ्नुपर्छ। अनि त्यो स्कुलमा एउटा शिक्षा चाहिँ आज धेरैजना बालबच्चाहरूलाई सोध्यो भनेदेखि ल सरकारी जागिर खानुपर्छ भने कसरी खानुपर्छ होइन? पढ्नको लागि त नेपालको पढाइ मैले पनि 26 क्लास पढेँ होइन, तर 24 क्लास पढ्ने बेलासम्म पनि मलाई थाहा थिएन कि सरकारी जागिर कसरी खानुपर्छ भनेर, किनकि हामीलाई थाहा छैन नि त, सिकाइएन। कसले सिकाउनु भयो? हाम्रो मण्डलीमा को अहिले हाम्रो मण्डली एकजना सरोज भाइ मात्र हुनुहुन्छ होइन सरकारी सेवामा, को हुनुहुन्छ? कोही पनि हुनुहुन्न, थाहै थिएन कसरी खाने भनेर। त्यसको पनि प्रक्रिया हुँदो रहेछ नि त। म अहिले बेला बेलामा जवानहरूलाई सिकाइरहन्छु, भनिरहन्छु, गर्नुपर्छ है भनेर। तर नेपाल जीवन ज्योतिको आफ्नो स्कुल भयो भनेदेखि अब आफ्नो स्कुलमा नेपाल जीवन ज्योति मण्डलीले भोलिको दिनमा यसको छुट्टै तयारी एउटा क्लासै चलाउँछ होइन। हाम्रो 5-6 क्लास पढिसकेका भाइ बहिनीहरूलाई अब त्यसको लागि अब 10 क्लास पढ्दासम्म उनीहरू पुरा तयारी हुने गरी तयारी गर्छ। भोलिको दिनमा हाम्रो नेपालको प्रत्येक ठाउँहरूमा नेपाल जीवन ज्योति मण्डलीका विश्वासीहरू चाहिँ त्यहाँनिरको अफिसरहरू हुन्छ। विश्वासीहरू भएपछि घुस खान्छ, विश्वासीहरू भएपछि मान्छेलाई थर्काउँछ। अनि तपाईँ सेवाको लागि तल सिडिओ कार्यालय जानु, ए जय मसीह नेत्र अङ्कल आउनुभयो, के कामले आउनुभयो, लु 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 उहाँको लु यस्तो रहेछ गर्थ्यो होला, कस्तो राम्रो हेर्नुहोस् त। तर त्यसको लागि हामीले लगानी गर्नुपर्ने रहेछ। त्यसको लागि तपाईँ र हामीले आजदेखि लागि पर्नुपर्ने रहेछ। थाहा छैन हाम्रो जीवनमा यो हुन्छ कि हुँदैन, तर हामी पछाडि होइन। हाम्रो मनोजजीको छोरी छ होइन, भोलिको दिनमा छोरी यत्रो ठुलो, मनोजजीभन्दा ठुलो हुन्छ, मनोजजी मरेर जान्छ, म मरेर जान्छु होइन। तर मनोजजीको छोरी जाँदाखेरि ओहो क्रिस्टिनाजी आइपुग्नु, लु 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 के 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 काम परेर आउनुभयो भनेर कस्तो राम्रो। हामीले हाम्रो दर्शन ठुलो देख्नुपर्छ। अनि हामी जहिले पनि भन्छौँ क्रिस्चियनहरूलाई क्रिसमसमा एक दिनको बिदा पनि दिँदैन, हामी एक दिनको बिदा पनि दिँदैन भनेर हामी जहिले पनि गनगन गरेको सुन्छौँ होइन। विश्वासी मण्डलीहरू धेरैजनाले गनगन गरेको सुन्छौँ। तपाईँले एक दिन बिदा पाउनको लागि के गर्नुभएको छ? त्यो महत्त्वपूर्ण कुरा। तपाईँले त्यो संविधान लेख्ने ठाउँमा, ऐन कानुन बनाउने ठाउँमा त्यहाँनिर 5जना क्रिस्चियन होइन कर्मचारीहरू 5जना भएको भएदेखि उनीहरूले लेख्दैन थियो। हाम्रो पनि तिमीहरूको दसैँ हो भनेदेखि हाम्रो पनि क्रिसमस यहाँ 3 दिनको बिदा लेख, होइन भनेदेखि कलमै चलाउँदैन। अब लेख्छ कि लेख्दैन? हामी धेरैपल्ट हामीले बुझेको पनि छैन होइन। हामी ए संविधान त यहाँ हामी यहाँ नेताहरूले गएर मन्त्रीहरूले लेख्ने हुन्छ नि, संविधान मन्त्रीहरूले लेख्दैन। संविधान चाहिँ त्यहाँनिरको कर्मचारीहरू हुन्छ, उनीहरूले लेख्ने हो सबै। मन्त्रीहरूले चाहिँ हेरेर ताली बजाउनु मात्र हो होइन। अनि त्यो ठाउँमा हाम्रा मानिसहरू हुने भनेदेखि अब क्रिसमसमा एक दिन होइन नि 5 दिनको बिदा पनि लेखिदिन्छ नि। अनि त्यसको लागि हामीलाई हाम्रो स्कुल चाहियो जहाँ चाहिँ हामी यो कुरा सिकाउन सकौँ। आज मैले अलिकति बाहिर यसो घुमेर मैले बुझेँ नि त यो कुरा, मैले बुझेको कुरा तपाईँलाई भने, तपाईँले बुझेको कुरा तपाईँले आफ्नो सन्ततिहरूलाई भन्नुपर्छ, जो आज आएको छैन उनीहरूलाई भन्नुपर्छ, ताकि उनीहरूले भविष्यमा यो कुरा पुस्तान्तरण हुँदै जाओस्। तपाईँले विचार गर्नुहोस् त, ती ठाउँमा हाम्रा मान्छे भएको भएदेखि हिजो अस्ति मात्र 1.5-2 वर्ष अगाडि मैले तपाईँहरूलाई देखाउँदै थिएँ एउटा जनकपुरको घटना होइन। त्यहाँनिर एकजना प्रचार गर्नु भनेर बिचरा गएको रहेछ बाटोमा, समातेर होइन कुटेर कालो मोसो हालेर हजुर छोडिदिनुहोस् हजुर छोडिदिनुहोस् भन्नु। यदि हाम्रो क्रिस्चियन परिवारहरू त्यहाँनिर होइन नीति बनाउने ठाउँमा हाम्रो क्रिस्चियन परिवारहरू भएको कसैले आँट गर्थ्यो? गर्दैन थियो। यसको लागि हामीलाई हाम्रो स्कुलहरू चाहिएको छ। नेपाल जीवन ज्योतिको दर्शन हो हाम्रो स्कुल, आफ्नो स्कुल बनाउनु। हामी अस्पतालको कुरा गर्छौँ होइन। म सानो हुने बेलामा, सानो भन्दा पनि अब यो 16-17 वर्षदेखिको 20-22 उमेरसम्म पहिले तपाईँहरू धेरैजनालाई थाहा छ होइन, हाम्रो यहाँ पास्टर अङ्कल हुनुहुन्छ। पहिले पहिले पहाडमा धेरै बिरामीहरू हुनुहुन्थ्यो। मलाई थाहा छैन पहिले किन यस्तो धेरै बिरामी हुनुहुन्थ्यो, कि हिजो आज हाम्रोतिर नआएर नथाहा पाएको हो कि पहिले चाहिँ एकदम धेरै बिरामीहरू आउनुहुन्थ्यो कि हाम्रो घरमा एकदम बिरामीहरू आइरहनुहुन्थ्यो। प्रायः घरमा टुट्दैन थियो एक दुईजना एक दुईजना बिरामीहरू। मलाई मनमा एकदमै ठुलो दुविधा हुन्थ्यो, एकदमै ठुलो प्रश्न हुन्थ्यो, प्रभु किन उहाँहरूले तपाईँलाई चिन्नु भएको छ, उहाँहरू तपाईँलाई खोजिरहनु भएको छ, उहाँहरूले तपाईँलाई पाउनु भएको छ, तैपनि किन उहाँहरू बिरामी? कतिजना मलाई उहाँहरूलाई हेर्थेँ होइन, उहाँहरूको राम्रो उपचार नपाउनु भएको मैले महसुस गर्थेँ। उहाँहरूकोले राम्रो उपचार पाउनु भएको भए उहाँहरूको जीवन अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। अनि मलाई मनमा यत्रो ठुलो ठुलो सपना आउँथ्यो कि म ठुलो भइसकेपछि म यत्रो ठुलो ठुलो फ्याक्ट्री खोल्छु, अनि त्यसपछि 10,000 मान्छेलाई चाहिँ म जागिर दिन्छु होइन, 10,000जना मान्छेलाई रोजगारी दिन्छु, अनि कमसेकम हाम्रो मण्डलीको त सबलाई म रोजगार दिन्छु, ताकि कसैले पनि राम्रो उपचार पाउनदेखि कोही पनि वञ्चित नहोस्, म यो सोच्थेँ। तर प्रभुले मलाई बिस्तारै मेरो सोचहरू बदलिदिनु भयो। प्रभुले मलाई के भन्नुभयो, यसको विषयमा म पछि तपाईँहरूको विषयमा कुनै समय पाएँ भने म राख्नेछु। प्रभुले धेरै धेरै कुराबाट मलाई घुमाएर लग्नुभयो, मलाई सच्याउनु भयो परमेश्वर। परमेश्वरले भन्नुभयो त एक्लै यो काम गर्न सक्दैन, त यो काम गर्नको लागि त एक्लैले सक्दैनस्, यसको लागि तैँले मण्डलीलाई सिकाउनुपर्छ। अनि यस कारणले गएको केही 2-3 वर्ष 4 वर्ष भयो कि 3 वर्ष भयो होला, मैले वित्तीय साक्षरताको विषयमा हाम्रो मण्डलीमा प्राय वर्षपछि हाम्रो हुने सेमिनारहरूमा सिकाइरहेको छु। म अनुरोध गर्न चाहन्छु, तपाईँहरू हाम्रो मण्डलीले आयोजना गरेको हाम्रो सेमिनारमा विशेष गरेर दसैँतिर हामीले गरेर आउँछौँ। तपाईँहरू यहाँ केन्द्रीय मण्डलीको मैले प्रायः 1-2 जना बाहेक देखेको छैन। तपाईँहरू आउनुहोस्। परमेश्वरले मलाई त्यो कुरा सिकाउनु भयो, तैँले एक्लै गऱ्यो भने त थाक्छस्, तैँले सक्दैनस्, तर सबैलाई सिकाइदिनु। सबैजना वित्तीय साक्षरता होइन, द्रव्य के पैसा चाहिँ कसरी आफ्नो लागि व्यवस्थापन गर्ने तैँले सिकाइदिनुपर्छ। अनि सबैजना आफ्नो खुट्टामा सबैजना आफै उभिने बलियो भयो भनेदेखि तैँले 10,000 जनालाई जागिर दिनु पर्दैन। प्रभुले मलाई यो सिकाउनु भयो। यस कारणले नेपाल जीवन ज्योति मण्डलीको अर्को ठुलो दर्शनमध्येको एउटा हो अस्पतालहरू खोल्ने, ताकि हाम्रो नेपाल जीवन ज्योति मण्डलीका विश्वासीहरू चाहिँ कोही पनि गुणस्तरीय स्वास्थ्य उपचारबाट चाहिँ वञ्चित हुनु नपरोस्। आज तपाईँ र हामीले प्रार्थना गर्नुपर्छ, लागि पर्नुपर्छ। यो सानो सानो दर्शन हो, यो धेरै ठुलो दर्शन, यसमा लगानी धेरै लाग्छ, जनशक्तिहरू धेरै लाग्छ। र हाम्रो प्रार्थना हो यो अस्पतालमा काम गर्ने डाक्टरहरू, नर्सहरू, त्यहाँको स्टाफहरू हाम्रो मण्डलीका अहिलेका जवानहरू हुनुपर्छ। तपाईँ जवानहरूले हामी भोलिको दिनमा नेपाल जीवन ज्योति मण्डली बलियो हुँदै जाँदाखेरि कोही आर्थिक रूपमा कमजोर भएका तर तीक्ष्ण दिमाग भएका त्यस्ता विद्यार्थीहरूलाई नेपाल जीवन ज्योतिले आफै डाक्टर पढाउँछ, होइन, आफै इन्जिनियरिङ पढाउँछ, ताकि उनीहरूले फर्केर आएर यो हाम्रो अस्पतालहरूमा काम गर्छ। नेपाल जीवन ज्योति मण्डलीको दर्शन सुन्दाखेरि त कहिलेकाहीँ गजब लाग्छ, होइन, व्यवहारमा यो यत्तिकै गाह्रो छ। हामी यसको लागि आजभन्दा केही वर्ष पछाडि हामी फर्किनुपर्छ। आजभन्दा केही वर्ष पछाडि फर्क्यौँ भनेदेखि यसको लागि हामीले काम सुरु गरेको थियौँ। यसको हामीले के भन्छ, यहाँ धेरैजना हुनुहुन्छ होइन, यसको बारेमा थाहा पाउनुहुने। हामीले यसको लागि काम सुरु गरेको थियौँ, तर हाम्रो बिचमा शैतानले फाटो ल्यायो, भाँजो ल्यायो, अनि हाम्रो गरिसकेको काम भातभङ्ग भयो। आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो। यो कामको लागि, यो दर्शनको लागि त्यो बेलामा कति 4-5 लाख 6 लाख पैसा जम्मा भइसकेको थियो यो दर्शनको लागि। अनि त्योबाट सबैजना मण्डलीको विश्वासीहरूले म के पालिदिन्छु, बङ्गुर पालिदिन्छु, म खसी पालिदिन्छु, यो गर्छु भनेर सबै त्यो पैसा लगानी भएर अब त्यो पैसा आउने बेला त्यो पैसा आएको भएदेखि मेरो हिसाबमा 15-16 लाख 20 लाख पैसा हुन्थ्यो। एउटा प्रभुको काम भइसक्यो। तर बिचमा हाम्रो मण्डलीमा फाटोहरू आयो, भाँजोहरू आयो, जसले दिन्छु भन्नुभएको थियो, जसले पालिदिनु भएको थियो, उहाँहरू सबै जानुभयो अनि त्यो काम फेरि स्थगित भयो। आज मैले सम्झिँदाखेरि मलाई दुःख लागेको छ, त्यो कुरालाई लागेको छैन। मलाई के लाग्यो भने हामी तयार भइसकेको थिएनौँ त्यति बेला। परमेश्वरले को इच्छा त्यति बेला, परमेश्वरको इच्छा त्यति बेला आइसकेको थिएन। अब बिस्तारै प्रभुको इच्छा आउँदैछ भन्ने मलाई लाग्छ। त्यो बेलामा हामी तयार भइसकेको थिएनौँ जस्तो लाग्छ। हाम्रा सोचहरू, हाम्रा विचारहरू, हाम्रा बुझाइहरू त्यति धेरै परिपक्व भइसकेको थिएन जस्तो लाग्छ मलाई त्यति बेला। यस कारणले गर्दाखेरि शैतानले भाँजो हाल्यो, त्यो बन्द भएर गयो। हामीले इतिहासको पानामा, इतिहासको स्वर्णिम अक्षरमा हाम्रो कर्कलेको, हाम्रो कोखुको नाम के भन्छ, उहाँको नाम बिर्सेँ, एलिसिबा, उहाँको नाम इतिहासको स्वर्ण अक्षरमा लेखिनुपर्छ। पहिलो कुखुरा पालेर पैसा दिने व्यक्ति उहाँ। त्यस कारणले गर्दाखेरि उहाँको नेपाल जीवन ज्योतिको इतिहासको स्वर्णिम अक्षरमा उहाँको नाम लेखिनुपर्छ। उहाँ हो पहिलो कन्ट्रिब्युसन गर्ने। आज हामीलाई चुनौती छ, अब हामी के गर्न चाहन्छौँ? अब यो दर्शनमा अब हामी लागि पर्नुपर्छ, हातेमालो गर्नुपर्छ। एकजनाले यो सम्भव हुँदैन। हामी लागि पर्नुपर्छ, हामी सल्लाह गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। यसरी हाम्रो स्कुल्सहरू, हाम्रो अस्पतालहरूको हाम्रो योजनाहरू नेपाल जीवन ज्योतिको दर्शन। हामी आत्मा त बचाउँछौँ नि, हामी शरीर पनि बचाउँछौँ।
हामी आत्मा त स्वस्थ बनाउँछौँ नि, हामी शरीर पनि स्वस्थ बनाउँछौँ। हामी आत्मा र शरीर त स्वस्थ बनाउँछौँ, हामी बौद्धिक रूपमा पनि हामी स्वस्थ समाज हामी निर्माण गर्छौँ। हामी यसको लागि हामी लागि परेको छौँ। याकुब 1 अध्यायको 27 पद र 2 अध्यायको 15 र 16 पद एकजना पढिदिनुहोस्।
परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु।
2 अध्यायको 15-16।
यदि कोही भाइ वा बहिनीले जुत्ते राम्रै लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजन अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र?
अनि हाम्रो नेपाल जीवन ज्योति मण्डलीको अर्को महत्त्वपूर्ण दर्शन हो, हामीले भविष्यमा गएर वृद्ध आश्रमहरू, अनाथालयहरू हामीले स्थापना गर्नुपर्छ। वृद्ध आश्रमहरू आज हाम्रो हृदयमा हैन, हाम्रो हृदयमा दुःख पाएको मानिसहरू देख्दाखेरि हाम्रो हृदय हाल बेहाल हुन्छ, हाम्रो हृदयमा उनीहरूको लागि प्रेम जागेर आउँछ, तर उनीहरूको लागि हामी केही पनि गर्न सक्दैनौँ भनेदेखि यो काम लाग्ने कुरा होइन भनेर याकुबको पुस्तक। अनि साँचो धर्म चाहिँ यही हो, अनाथहरू र विधवाहरूलाई सहायता गर्नु, हैन, कष्टमा परेकोहरूलाई उनीहरूलाई हेरी नछाड्नु भनेको। तपाईँ र हाम्रो अर्को ठुलो दर्शन चाहिँ यो, हामीले अनाथालयहरू, अनाथ बालबालिकाहरू, दुःख पाएका, गाउँघरमा बुवा आमा गुमाएका, बाबुआमा नभएका टुहुरा टुहुरीहरू, खाना नपाएकाहरू, अप्ठ्यारोमा परेका बालबच्चाहरू, वृद्ध वृद्धाहरू, उनीहरूलाई हामी हाम्रो अनाथालय र वृद्धाश्रममा राखेर उनीहरूको सेवा गर्छौँ, होइन। उनीहरूले चाहिँ आफ्नो संसारमा बाँकी रहेको जीवनहरू, वृद्ध वृद्धाहरूले संसारमा आफ्नो बाँकी रहेको जीवनहरू उनीहरू आनन्दमा बिताउन सकुन्। हामी प्रार्थना गर्छौँ, उनीहरूलाई सुसमाचार सुनाउँछौँ, सम्भव भयो भने उनीहरूले प्रभुको वचन बुझ्नुपर्छ, उनीहरूले प्रभुलाई चिन्नुपर्छ। साना बालक बालबालिकाहरूमा हामी लगानी गर्छौँ ताकि उनीहरूले भविष्यमा प्रभुको धेरै ठुलो कामहरू गर्न सकुन्। यो हाम्रो नेपाल जीवन ज्योति मण्डलीको दर्शन। हितोपदेश 19 अध्यायको 17 पद र मत्तीको पुस्तक 25 को 44-45 पद। हितोपदेश 19 को 17 एकजनाले खोलिदिनुहोस्, एकजनाले मत्ती 25 को 44-45 खोलेर रेडी भइराख्नुहोस्। हितोपदेश पढिसक्नु बित्तिकै मत्तीको पुस्तक पढिहाल्नुहोस् है त।
गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ।
हितोपदेशको पुस्तक, मत्तीको पुस्तक पढिहाल्नुहोस्।
तिनीहरूले पनि यसो भनेर जवाफ दिनेछन्, प्रभु, कहिले हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ?
हेर्नुभयो भनेदेखि दुईटा वचनको खण्ड उस्तै छ। यसले भन्छ अप्ठ्यारोमा परेकाहरूलाई सहायता गर्नु चाहिँ प्रभुलाई, उहाँलाई चाहिँ सापटी दिनु जस्तो। अनि मत्तीको पुस्तकमा आएर भन्यो भनेदेखि होइन, त्यो असहाय व्यक्ति, त्यो अप्ठ्यारोमा परेको व्यक्ति चाहिँ मै हो भनेर भन्नुहुन्छ। आज नेपाल जीवन ज्योति मण्डलीको हाम्रो दर्शन यही हो, त्यस्ता अप्ठ्यारोमा परेको मानिसहरूलाई चाहिँ सहायता गर्नु। आज हामी एकजनाले सक्दैनौँ। तपाईँ एकजनाले गर्नु थाल्नुभयो, म एकजनाले गर्नु थाल्यो भने म कहाँसम्म सक्छु? मैले एकजना दुईजनालाई सहायता गरेँ भने भोलिकोपल्ट आफै थलो परिहाल्छ, हुँदै हुँदैन। यस कारणले गर्दाखेरि हामी मण्डलीलाई परमेश्वरले यो दर्शन दिनुभएको होइन। कोही एकजनाले इसाक राईले गर्ने भनेदेखि त छाती फुलाएर इसाक राईले गर्छ, मैले गरेँ भनेर भन्नु होला, त्यस्तो होइन। हामी मण्डली सबैजनाले गऱ्यौँ भनेदेखि चाहिँ कोही एकजनाले यत्रो नाक फुलाउनु पर्दैन, हामी सबैजना त्यसको सहभागी। अनि हामीले यो काम गऱ्यौँ भने चाहिँ परमेश्वरलाई सापटी दिए जस्तो हो यो चाहिँ भनेर भन्छ। यदि हामीले यी सबै कामहरू गर्छौँ भनेदेखि, यदि नेपाल जीवन ज्योति मण्डलीका दर्शनमा हामी अगाडि बढ्छौँ भनेदेखि अनि यसको चाहिँ इनाम चाहिँ परमेश्वरले तपाईँ र हाम्रो लागि राखिदिनु भएको छ। मत्ती 10 अध्यायको 41-42 एकजनाले पढिदिनुहोस्। मत्ती 10 अध्यायको 41-42 एकजना पढिदिनुहोस्।
अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
मत्तीको पुस्तक 19 अध्यायको 27-28 पनि पढिदिनुहोस्।
तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छाडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउनेछौँ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ।
यहाँनिर हेर्नुभयो भनेदेखि इनामको कुरा गर्छ प्रियहरू, इनामको कुरा बाइबलले भन्छ, यदि तिमीहरूले अगमवक्तालाई अगमवक्तै ठानेर सहायता गर्छौ भनेदेखि, सेवा गर्छौ भनेदेखि तिमीहरूले अगमवक्ताले पाउने इनाम पाउनेछौ। एउटा सानो व्यक्तिलाई पनि सहायता गरेको कुरा परमेश्वरले तिमीहरूको इनाम राखिदिनुहुन्छ भनेर भन्नुभएको छ। अनि यहाँ तपाईँले हेर्नुभयो भने मत्तीको 19 अध्यायको 27-28 पदमा त्यहाँनिर चेलाहरूलाई येशूले भन्नुहुन्छ, तिमीहरूले चाहिँ 12 कुलको, स्वर्गमा 12 कुलमाथि चाहिँ तिमीहरूले चाहिँ राज्य गर्नेछौ। चेलाहरूको विषयमा हेर्नुभयो भने उनीहरू एकदमै सामान्य अनपढ व्यक्तिहरू, एकदमै एकदमै सामान्य व्यक्तिहरू थिए। ती सामान्य व्यक्तिहरूलाई परमेश्वरले, येशूले भन्नुहुन्छ, तिमीहरूले 12 कुलमाथि राज्य गर्नेछौ। कसरी? हामीले बिर्सिनु हुँदैन। आज संसारमा हामी जति पनि प्रभुका जनहरू छौँ, आज संसारमा जति पनि हामी क्रिस्चियन परिवारहरू छौँ, यी परिवारहरू तपाईँ हामी हुनुमा यी नै 12 चेलाहरूको ठुलो हात छ। उनीहरूले सुसमाचार सुनाउँदै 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 यो सुसमाचारलाई संसारभरि फैलाए अनि त्यसको उपज चाहिँ तपाईँ हामी हो। अनि आज जतिजनाले नयाँ मानिसहरूले प्रभुलाई चिन्छ अनि त्यसको एउटा हिस्सा इनाम चाहिँ ती चेलाहरूले निरन्तर पाइरहेको। आज नेपाल जीवन ज्योति मण्डली पनि यस्तै हो प्रियहरू। आज तपाईँ र हामी प्रार्थना गर्छौँ, यो दर्शनलाई हामी यो दर्शनमा काम गर्छौँ अनि यो दर्शनलाई हामीदेखि अर्को पुस्तामा हामी हस्तान्तरण गर्दै जान्छौँ भनेदेखि एक दिन यो हाम्रो दर्शन हाम्रो कुनै पुस्ताले यो हाम्रो पुरा दर्शनमा उनीहरूले प्राप्त गर्नेछ। अनि जति बेला उनीहरूले विश्वभरि मानिस सुसमाचार नपुगेको ठाउँहरूमा जब मानिसहरूलाई सुसमाचार पुर्याउँछन् अनि त्यहाँ आत्माहरू बाँच्छ अनि तपाईँ र हामी स्वर्गमा हाम्रो लागि पनि इनामको एउटा हिस्सा चाहिँ तपाईँ र मेरो लागि हामीले मैले यी अहिले तपाईँहरूको बिचमा गर्वको साथमा भन्नुपर्छ होइन, हाम्रो एलिसिबा कोकु होइन बजु, उहाँ अहिले कति 70 वर्ष कति पुग्नुभयो होला, प्रभुले राखिदिनु भएको उमेर कति छ त्यतिसम्म उहाँ हुनुहुन्छ, हामी त्यतिसम्म हुन्छौँ। तर प्रभुको घरमा गइसके पछाडि पनि हाम्रो इनाम चाहिँ हाम्रो निरन्तर। नेपाल जीवन ज्योति मण्डलीले जति हाम्रा मिसनरीहरूले जति मानिसहरूको आत्मा बचाउँदै जानुहुन्छ त्यसको एउटा हिस्सा इनामको रूपमा तपाईँहरू मैले पाइरहनु। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी काम गरिरहेको छौँ होइन, यत्रो दर्शनको कुरा गऱ्यौँ हामीले होइन, हामी मिसनरीहरू हजारौँ मिसनरीहरू नियुक्त गर्ने, स्कुलहरू खोल्ने, अस्पताल खोल्ने होइन, अनाथालयहरू खोल्ने, वृद्धाश्रमहरू खोल्ने, यो चाहिँ संसारमा धास जमाउनको लागि होइन, मान्छेलाई देखाउन हेर हामीले त गऱ्यौँ त भनेर देखाउनको लागि होइन। यो चाहिँ हाम्रो अनन्तको इनामको लागि, यो चाहिँ हाम्रो अनन्तको इनामको लागि। यदि हामीले यो गऱ्यौँ भनेदेखि चाहिँ तपाईँ र हामी संसार छोडेर गए तापनि, प्रभुको घरमा गए तापनि हामीलाई परमेश्वरले निरन्तर हाम्रो इनामहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। तर हामी दर्शन छैन, आएर सङ्गति गर्छौँ, फर्कन्छौँ भनेदेखि हामी जति सङ्गति गऱ्यौँ, जति हाम्रो जीवनमा इनाम कमायौँ सक्यौँ, तर हामी यो दर्शनमा काम गर्छौँ भनेदेखि चाहिँ हामी चाहिँ अनन्त इनामको भागीदार हुनेछौँ। परमेश्वरले अनन्त दिलाउनु हुनेछ। जसरी परमेश्वरले होइन ती सामान्य 12 चेलाहरूलाई 12 कुलमाथि अधिकार गर्ने होइन प्रशासकहरू बनाउँछु, अधिकारीहरू बनाउँछु भनेर भन्नुभयो, तपाईँ र मलाई पनि परमेश्वरले स्वर्गमा यसरी ठुलो इनाम दिएर चाहिँ भव्य स्वागतको साथमा परमेश्वरले हामीलाई बोलाउनुहुनेछ। आज हामी काम गर्नेछौँ यसको लागि। त्यस कारणले गर्दाखेरि नेपाल जीवन ज्योति मण्डली चाहिँ हामी दर्शनमा हामी अगाडि बढेको छौँ। नेपाल जीवन ज्योति मण्डली हामी शनिबार सङ्गति आउनको लागि मात्र आएका छैनौँ, हामी यहाँनिर दर्शन बाँडचुँड गर्नको लागि आएका छौँ। हामी यहाँनिर आत्मिक रूपमा अगाडि बढ्नको लागि आएका छौँ। हामी आर्थिक रूपमा अगाडि बढ्नको लागि आएका छौँ। हामी यहाँ सामाजिक रूपमा अगाडि बढ्नको लागि आएका छौँ। हामी यहाँनिर बौद्धिक रूपमा अगाडि बढ्नको लागि आएका छौँ। तपाईँहरू मेरो समाजमा हामीले यदि हाम्रो यो दर्शनहरू हामीले प्राप्त गर्दै गयौँ भने हाम्रो समाजमा हाम्रो सामाजिक अवस्थाहरू एकदमै राम्रो हुनेछ। समाजमा सामाजिक प्रतिष्ठाहरू हाम्रो नेपाल जीवन ज्योति मण्डलीको एकदम राम्रो हुनेछ होइन। अनि हामीले स्कुलहरू निर्माण गरेर हामीले कामहरू गऱ्यौँ भने हाम्रो बौद्धिक होइन, हाम्रो मण्डलीका जनहरू बौद्धिक रूपमा हामी अगाडि बढ्नेछ। हामीले अस्पतालहरू खोल्यौँ भनेदेखि हामी समाजमा सामाजिक कामहरू गर्न सक्नेछौँ। यसरी हामी एउटा दर्शनमा काम गरेको मानिसहरू हौँ। म अन्तिममा तपाईँहरूलाई प्रार्थना गर्नलाई अनुरोध गर्न चाहन्छु। दर्शनको लागि प्रार्थना गर्नुहोस्, दर्शनहरू तपाईँले सेयर गर्नुहोस्, कसरी काम गर्न सकिन्छ तपाईँहरूले सेयर गर्नुहोस्, अगुवाहरूसँग सल्लाह गर्नुहोस्, प्रार्थना गर्नुहोस्, हामी लागि पर्नुपर्छ। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। मलाई पनि प्रभुको यो दर्शनमा काम गर्ने ठुलो इच्छा छ। मलाई तपाईँहरूको प्रार्थनाको धेरै जरुरी छ। तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस्। यो दर्शनको एउटा ठुलो हिस्साको रूपमा, दर्शनको एउटा हिस्साको रूपमा काम गर्ने इच्छा मलाई ठुलो छ मेरो हृदयमा। तपाईँले प्रार्थना गरिदिनुहोस्, प्रभुले मलाई त्यो समयहरू बिताइदिनु भएको होस्। अनि तपाईँहरू एक एकजना तयार हुनुहोस्, हामी यो दर्शनको लागि काम गर्नेछौँ। हुन्छ, प्रभुको वचन आज म यतिसम्म राख्नेछु। जाँदा जाँदै हाम्रो 9 गते बेलुकाको कार्यक्रम म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू आज जतिजना हुन्छ तपाईँहरू त नछुटी आउनु होला। बाहिरको मान्छे आउनुहुन्छ आउनुहुन्न थाहा छैन, तर तपाईँ मण्डली परिवारहरू चाहिँ आज नआउनु भनेर सबलाई भनिदिनुहोस् आउनु भनेर। हाम्रो 9 गतेको कार्यक्रम चाहिँ हाम्रो छोटो एउटा नाटक छ। यो नाटक चाहिँ हामीले यसपालि वित्तीय साक्षरताको विषयमा हामीले राखेका छौँ। धेरै महत्त्वपूर्ण, छोटो छ तर महत्त्वपूर्ण छ। तर तपाईँहरूले ध्यान दिएर त्यसको अर्थहरूलाई खोज्नुभयो र आफ्नो जीवनमा लागू गर्नुभयो भने, यस कारणले गर्दा म तपाईँहरूलाई चुलै निम्तो भन्छु है, घरबाट तपाईँहरू सबैजना आइदिनु होला। यसपालि हामीले 9 गते बेलुकाको कार्यक्रम सुसमाचारी कार्यक्रम छैन, यस कारणले बाहिरको मानिसहरू आयो भने पनि ठिक छ, नआयो भने पनि त्यति धेरै समस्या छैन। 9 गतेको बेलुकाको चाहिँ भन्दैछु है म, 9 गते बेलुकाको चाहिँ हाम्रो त्यस्तो सुसमाचारी कार्यक्रम छैन। हामीले वित्तीय साक्षरताको विषयमा हामीले नाटकहरू गर्छौँ, त्यसपछि हाम्रो केही भजनहरू, रमाइलो अरू कार्यक्रमहरू हुन्छ। त्यसकारण तपाईँहरू सबैजना आइदिनु होला। हाम्रो 5:30 बजे भन्ने कुरा छ, तपाईँहरू सबै सकेसम्म समयहरू मिलाएर आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अनि हामी सबैजना मिलेर यो दिनमा हामी प्रभुको महिमा पनि गर्नेछौँ अनि हामी रमाइलो केही कार्यक्रमहरू पनि गर्नेछौँ। हुन्छ, यो प्रभुको वचन यतिमा राख्दै बाँकी समय चाहिँ हाम्रो सञ्चालकज्यूलाई दिँदै म यहाँबाट बिदा हुन्छु। तपाईँहरू सबैजनालाई जय मसीह।